वचन सुन्न तयार हुनुहुन्छ कि सुत्न तयार हुनुहुन्छ? प्रभुलाई धन्यवाद होस्। सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। उहाँले मलाई उहाँको वचन बोल्नका निमित्त अनि यहाँ खडा गराउनु भएको छ र आजको वचनको शीर्षक रहेको छ परमेश्वरको ढिलाईमा उद्येश्य है। वचनको शीर्षक चाहिँ परमेश्वरको ढिलाईमा उद्येश्य। आज हामी वचनको खण्ड यूहन्ना सुसमाचारको यूहन्नाको सुसमाचार 11 अध्यायको 1 देखि 45 पदमा हामी हेर्नेछौँ। सुसमाचारको यूहन्ना 11 को 1 देखि 45। तपाईहरूले बाइबल नहुनेहरूले सुन्न सक्नुहुनेछ है। म पाठ गर्नुभन्दा अगाडि छोटो प्रार्थना गर्नेछौँ। प्रिय परमेश्वर बुबा, हामी आज तपाईँको वचनबाट हेर्न जाँदैछौँ र तपाईँले जे गर्न गइराख्नु भएको छ आज यो मण्डलीमा, त्यसको लागि म तपाईँलाई धन्यवाद दिँदछु। तपाईँले जसै मलाई तयार भएर बनाएर एउटा इन्स्ट्रुमेन्ट चाहिँ यहाँ खडा गराउनु भएको छ, तपाईँ स्वयं मद्वारा भइकन बोल्नुहोस्। म आफ्ना धारणा विचारहरूभन्दा बढ्ता प्रभु तपाईँ चाहिँ ममा हावी हुनुहोस्, ममा हस्तक्षेप गर्नुहोस् र हाम्रो माझमा प्रभु तपाईँ आज खडा हुनुहोस् र तपाईँले जे गर्न लाग्नु भएको छ यो मण्डलीमा आज गर्नुहोस्। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। आजको वचनको शीर्षक के रहेछ? परमेश्वरको ढिलाईमा उद्येश्य है। हाम्रो जीवनमा धेरैपल्ट हामीले कठिन समयहरूमा धेरैपल्ट हामी सोध्ने गर्छौँ, ओ परमेश्वर किन यति ढिलो गर्नुभएको? मैले त सोधेको है यो प्रश्न परमेश्वरलाई। म विश्वस्त छु तपाईँहरूमध्येमा धेरैजनाले सोध्नै भएको होला परमेश्वरलाई, किन यति ढिला गर्नुभएको बुबा, मेरो प्रार्थनाको उत्तर किन आउँदै नआएको, कस्तो ढिला भइसक्यो, अब त केही आशै छैन, धेरै ढिला भइसक्यो भनेर हामी धेरैजनाले परमेश्वरसँग गरेको प्रश्न हुनुपर्छ यो। मैले चाहिँ मेरो जीवनमा कतिपल्ट गरेको प्रश्न हो यो। र यो ढिलाईमा, परमेश्वरको ढिलाईमा चाहिँ उद्येश्य रहेछ है। अनि यो सत्यतालाई आज हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। उहाँले ढिलो गर्नुभएकोमा पनि के रहेछ? उद्येश्य पो रहेछ। अनि यही कुरालाई चाहिँ आज हामी वचनबाट हेर्नेछौँ। यो वचन चाहिँ यूहन्ना 11 अध्यायमा लाजरसको मृत्यु भन्ने घटनाबाट है, त्यो घटनाबाट आज हामी हेर्न गइराखेका छौँ है। अनि परमेश्वरको उद्येश्य ढिलो हुनुमा उहाँले कस्तो उहाँको उद्देश्यहरू हुँदो रहेछ भन्ने कुरा हामी हेर्न गइराखेको छु। मैले अघि नै भने वचनको शीर्षक आज रहेको छ परमेश्वरको ढिलाइमा चाहिँ उद्येश्य छ भनिकन, there is a purpose in God's delay है। अब यहाँनिर यूहन्ना 11 अध्यायमा बेथनिया भन्ने ठाउँ हुन्छ है, एउटा गाउँ हुन्छ। यो बेथनिया भनेको अर्थ चाहिँ, यो बेथनियाको अर्थ चाहिँ खुसीको घर रहेछ है, खुसीको घर रहेछ। खैर यो बेथनिया भन्ने ठाउँ चाहिँ, त्यो गाउँ चाहिँ यरूशलेमबाट प्राय 3 किलोमिटरको मात्र दूरीमा पर्दछ। अनि यो खुसीको घरमा चाहिँ यहाँनिर दुःख आइपरेको घटना हामी पाउँदछौँ है। मरियम र उनको दिदी मार्थाको एउटै मात्र प्यारो भाइ है, एकदमै प्यारो भाइ, एउटै मात्र भाइको यहाँ के हुन्छ, साह्रै पर्छ बिरामी, साह्रै पर्छ बिरामी मात्रै होइन, अन्तिम अन्तिम अवस्थामा हुन्छ है। अनि त्यो अवस्थामा चाहिँ अनि मार्था र मरियमले चाहिँ एउटा खबर पठाउँछ प्रभुलाई, प्रभुलाई खबर पठाउँछ। अनि यो कस्तो असल कुरा क्या है। अनि उनीहरूको दुःखमा चाहिँ, पीडाको अवस्थामा चाहिँ उनीहरूको गुहार माग्ने ठाउँ चाहिँ कहाँ भयो? प्रभु कहाँ उनीहरूले चाहिँ गुहार माग्नु पठाएको। हामी त आपत्ति पर्यो भने त प्रभुलाई त सुरुमा सम्झिँदैनौँ त, सबै गर्छ अनि गरिसकेको सबै भ्याइसकेपछि चाहिँ भएन भने मात्रै हामी प्रभुलाई सम्झिन्छौँ है, तितो सत्य। तर यहाँनिर प्रभुलाई खबर पठाउँछ है, हेल्प माग्नु, उनीहरूको गुहार चाहिँ प्रभुमा पठाउँछ। भाइ मर्नै लागेको हुन्छ नि, प्रभु चाँडै आउनुहोस्, तपाईँले प्रेम गर्नुभएको, तपाईँले एकदमै माया गर्नुभएको मान्छे चाहिँ बिरामी छ।
अनि अहिले भयो यसो फोन सोन गरेर, पास्टर बुबा छिट्टो आउनु पर्यो, छिट्टै हत्तपत्त छिट्टै आउनु पर्यो, कसरी हुन्छ कसरी हुन्छ भनेर फोन गर्थ्यो होला। त्यो समयमा फोन त निश्चय नै थिएन। अनि उनीहरू चाहिँ पर्खिन्छ है, प्रभु आउनुहुन्छ भनेर पर्खिन्छ, पर्खिन्छ है। Thank you so much, यो चाहिँ वरदान भन्छ क्या यस्तोलाई चाहिँ। Thank you भाइ, मलाई चाहिँ एकदम चाहिन्छ फेरि यो। अनि पर्खिन्छ है, पर्खेको पर्खेकै हुन्छ, पर्खिन्छ। अनि उनीहरूको आँखाकै अगाडि एकदमै प्रेम गरेको है आफ्नो एउटै मात्र भाइको त्यहाँ के हुन्छ, मृत्यु हुन्छ। कस्तो पीडाको कुरा है, आफ्नो एउटै मात्र भाइको मृत्यु हुन्छ। अनि हाम्रो जीवनमा जब दुःखको अवस्था हुन्छ नि, कहिलेकाहीँ एकदम अभाव हुन्छ होला, यस्तै समस्याहरू आउने बेलामा चाहिँ आफूले एकदमै नजिक राखेको, आफूले एकदमै भरोसा गरेको मेरो मान्छे भनेर ढाक आउँछ नि होइन, त्यो मान्छेहरू चाहिँ जब हाम्रो जीवनको त्यो अप्ठ्यारो परिस्थितिहरूमा खडा भइदिँदैन होइन, उभिदिँदैन, सहायता गरिदिँदैन नि, त्यो बेलामा के हुन्छ भन्नुहोस् न, त्यो मान्छेप्रतिको भरोसा नै हराउँछ, हो कि होइन? मन दुख्छ नि, हो कि होइन? मन साह्रै दुख्छ। अनि के यहाँनिर चाहिँ के भएको छ भने प्रभुले यो सुनेर चाहिँ के गर्नुपर्ने हो? प्रभु खास प्रभुले त प्रेम गर्नुभएको नि त, हतार हतार आउनुपर्ने हो र, लाजरस बिरामी भएको हो र भनेर हतार हतार प्रभु आउनुपर्ने। तर प्रभु के गर्नुभयो अरे? हामी पहिलो बुँदामा जानेछौँ। प्रभु चाहिँ अझ 2 दिन चाहिँ त्यहीँ बस्नुभएको कुराहरू हामी पाउँदछौँ। झन् ढिलो गर्नुभएको के आत्तिएर आउनुपर्ने। हामी त्यस्तो परिस्थितिमा हामी त हतार हतार पुग्छ नि है, प्लेनको टिकट काटेर हुन्छ कि कसरी हुन्छ है। अनि प्रभु चाहिँ झन् 2 दिन त्यहीँ बस्नुभएको। 3 र 5 पदमा भन्छ प्रभुले माया गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो, अनि माया गर्नु भएर पनि झन् नआउनु भएको दुःखको परिस्थितिमा। अनि लाजरसको अर्थ चाहिँ परमेश्वरले मद्दत गर्नुभएको छ। के रहेछ? परमेश्वरले मद्दत गर्नुभएको छ। मसँगै हुनुहोस् ल, नसुत्नुहोस्। एकदमै परमेश्वरले आज एकदम आशिषको कुराहरू हाम्रो माझमा राख्दै हुनुहुन्छ। लाजरसको अर्थ चाहिँ परमेश्वरले मद्दत गर्नुभएको छ। अनि यहाँ हामीले देख्यौँ परमेश्वरले मद्दत गर्नुभएको जस्तो त देखेन बिचरा है, आँखाकै अगाडि उसको दिदीको आँखाको अगाडि उसको मृत्यु भएको छ। अनि यहाँनिर चाहिँ हामीले पहिलो बुँदामा हामी हेर्नेछौँ के छ, परमेश्वरको ढिलाइले किन ढिलो गर्नुभएको भने उहाँको ढिलाइले चाहिँ उहाँको समय र उहाँको सार्वभौमिकतालाई चाहिँ देखाउँछ है। उहाँको ढिलाइले चाहिँ उहाँको समय, हामीलाई ढिलो हुन्छ वास्तवमा, हामीलाई चाँडो हुन्छ, ओहो चाँडो आउनुभयो आज, कति ढिलो भएको हामीलाई हुन्छ, तर उहाँलाई चाहिँ कहिले पनि ढिलो हुँदैन। हालेलुया। उहाँको समयले चाहिँ काइरोस भनेर ग्रिक शब्दमा भनिएको छ। उहाँको समय चाहिँ है, उहाँको समय चाहिँ हाम्रो जस्तो होइन, हाम्रो समय उहाँको समय होइन। सुन्नुहोस् है, हामी चाहिँ समयको परिधिभित्र बाँधिएका छौँ। हाम्रो एक्सपायरी डेट, हरेक कुराको एक्सपायरी डेट छ, तर प्रभु चाहिँ समयको परिधिभन्दा पनि माथि विराजमान हुनुहुन्छ। आमेन। उहाँले समय बनाउनु भएको। आमेन। त्यसैले उहाँलाई हतार ढिलो केही छैन। उहाँलाई के कुरा बुझ्नुपर्छ भने उहाँको आफ्नै समय, right time, he knows everything. उहाँलाई सबै कुरा थाहा छ। अब लाजरस मर्छ, अब म यो समयमा गएपछि ऊ जीवित हुन्छ, सबै पहिल्यै थाहा थियो उहाँलाई। आमेन। त्यसैले उहाँ अझ 2 दिन बस्नुभएको कुराहरू। त्यसैले उहाँको समय चाहिँ हाम्रो समय होइन है। अनि हामी चाहिँ हामीलाई ढिलो हुन्छ, अनि धेरै पछि हामीलाई के लाग्छ, उहाँ धेरै ढिलो हुनुभयो, तर उहाँको ढिलाइ, God's delay is not denied. उहाँले ढिलो गर्नुभएको अर्थ उहाँले टोटली इग्नोर गर्नुभएको, इन्कार गर्नुभएको, बेवास्ता गरेको होइन है। कति गहिरो कुरा है। उहाँले बेवास्ता गर्नुभएको छैन, उहाँ हामीलाई चाहिँ मात्र त्यस्तो लागेको है, तर उहाँ आफ्नो समयमा, राइट समयमा, सबैले भन्नु त सठिक समयमा, आफ्नो समयमा उहाँले आफ्नो काम गर्नुहुन्छ। आमेन। अनि त्यहाँनिर कुरा हुन्छ अनि थोमासँग, सायद थोमा है, थोमा 16 पदमा, लु हामी पनि जाउँ, हामी पनि जाउँ उहाँसँगै मरौँ, खै यसले के के भन्न खोजेको है, अन्धाधुन्दामा बोलिपठाएछ आत्तिएर। अनि त्यस पश्चात 2 दिनको बादमा चाहिँ 2 दिन त्यहीँ बस्नुहुन्छ र लाजरस मरेको 4 दिन भइसकेको हुन्छ तब है। अनि प्रभु के गर्नुहुन्छ? प्रभु आउनुहुन्छ। सबैले भन्नुहोस् त, प्रभु आउनुहुन्छ, प्रभु आउनुहुन्छ है, प्रभु आउनुहुन्छ। हालेलुया, प्रभु आउनुहुन्छ। अनि हामी दोस्रो पदमा हेरौँ त, दोस्रो बुँदा है, परमेश्वरको ढिलाइले हाम्रो विश्वासलाई गहिरो बनाउँछ। उहाँले ढिलो गर्नु भएको पछाडि के रहेछ शीर्षकमा आज? उद्देश्य छ। त्यो उद्देश्य चाहिँ उहाँले आफ्नो समय र सार्वभौमिकता, he is in control, क्या सबै कुराको अधीन गर्नुहुने परमेश्वर भनेर देखाउँछ उहाँको ढिलाइले चाहिँ। र अर्को कुरा चाहिँ हाम्रो विश्वासलाई चाहिँ अझ बलियो बनाउँदो रहेछ है। अनि उहाँ आउनुहुन्छ। अनि उहाँ आउनु भए पछाडि चाहिँ कसले सुन्छ सुरुमा? मार्थाले सुन्छ। मार्था कुदेर जान्छ नि, कस्तो मन छुने कुरा गर्छ, प्रभु तपाईँ यहीँ हुनुभएको भए त हाम्रो भाइ मर्ने थिएन, तपाईँ यहाँ हुनु भएन, तर पनि तपाईँले चाहिँ हेर्नुहोस् है उसको विश्वास, मार्थाको विश्वास हेर्नुहोस् है, एकदम बलियो पनि छैन, एकदम कलिलो पनि छैन, न चिसो न तातो है। त्यो विश्वासले तर गहिरो बनाउँछ। हेर्नुहोस् है, तपाईँ आउनुभएको छ, म जान्दछु तपाईँले परमेश्वरसँग अब जे मागे पनि उहाँले तपाईँको लागि दिनुहुन्छ। विश्वास त देखेको छ है कता कता। अनि प्रभुले भन्नुहुन्छ, अनि के भन्नुहुन्छ प्रभुले? तिम्रो भाइ, खै त मसँग हुनुहुन्न तपाईँहरू, तिम्रो भाइ फेरि जीवित हुनेछ। 23 पदमा भन्दछ तिम्रो भाइ फेरि जीवित हुनेछ। प्रभुले यहाँ दुईटा सत्य बोल्नु भएको छ है। पहिलो सत्य यो, तिम्रो भाइ फेरि जीवित हुनेछ। यसको अर्थ साँच्चीकै जीवित हुनेछ भनेको हो। तर मार्थाले मिसअन्डरस्ट्यान्डिङ गर्यो, के भन्छ? हो प्रभु, 24 पदमा हेर्नुहोस् त, ज्यू प्रभु है, म जान्दछु अन्त्यको दिनमा को पुनरुत्थानमा फेरि जीवित भई उठ्नेछ। पुनरुत्थान भनेको के हो भन्नुहोस् त कसैले यहाँ? हो, पुनरुत्थान भनेको चाहिँ आज जो जसले प्रभु येशूमा विश्वास गरेको छ अनि कतिजना मर्छ होइन, अनि प्रभु फेरि पनि स्वर्गबाट कसलाई लिन आउँछ? उहाँलाई विश्वास गर्नेहरूलाई लिन आउँछ, स्वर्गमा उहाँसँगै राख्नका लागि लिन आउनुहुन्छ। अनि त्यो समयमा हामी जीवितहरू त प्रभुसँग हुन्छ नै, तर मरेकोहरू पनि हुनु पर्यो नि त जसले विश्वास गर्यो। त्यो मरेकोहरू चाहिँ जीवित भई उठ्नेछ क्या है, त्यसलाई नै पुनरुत्थान भन्छ है। अनि उनले चाहिँ त्यो पुनरुत्थान, मार्थाले चाहिँ त्यो पुनरुत्थान बुझ्छ क्या, ए अँ अन्त्यको दिनमा ऊ जीवित भई उठ्नेछ, पुनरुत्थान भई उठ्नेछ भनेर मार्थाले भन्छ। अनि प्रभुले भन्नुहुन्छ, हामी हेरौँ ल, उसले त्यो कुरा मिसअन्डरस्ट्यान्डिङ गरेको थियो, प्रभुले साँच्चीकै भनेको थियो तर उसले मिसअन्डरस्ट्यान्डिङ। तर अब यहाँ दोस्रो सत्य प्रभुले भन्नुहुन्छ, एकदमै यो अध्यायको की भर्स भन्छ यसलाई है, मेन चाबी पद यही हो। यहाँनिर के भन्छ प्रभुले? पुनरुत्थान र जीवन म नै हुँ। हामी सँगै पढौँ त, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। के तिमी विश्वास गर्छौ? आमेन। के भन्नुभयो? पुनरुत्थान, म तिमीहरूलाई पुनरुत्थान गराउँछु, म तिमीहरूलाई जीवन दिन्छु भनेर प्रभुले भन्नु भएन। के भन्नुभयो? म नै पुनरुत्थान र जीवन हो भनेको छ। म दिन्छु भनेको छ, तर that is me, I am Jehovah. उहाँले चाहिँ के दाबी गर्दैछ? I am Jehovah, म भन्ने कुरा यहाँ दाबी गर्दैछ, म यहोवा हो, पुनरुत्थान र जीवन चाहिँ म नै हो। यहाँबाट चाहिँ उहाँको डिभिनिटी, डेटी अफ क्राइस्ट भन्छ है, उहाँले चाहिँ म नै हुँ, म यहोवा हुँ, म नै जीवन दिन्छु होइन, म नै जीवन हो, म नै पुनरुत्थान हो भनेर त्यहाँनिर उहाँले दाबी गर्नुभएको कुरा हामी पाउँदछौँ। हालेलुया। अनि उहाँले त्यो भने पश्चात के हुन्छ? ममा विश्वास गर्यो भने चाहिँ उनीहरू मर्ने छैन। विश्वास गर्नेहरू चाहिँ कहिले मर्ने? अब लाजरस त्यहाँ जीवित भएर उठेको छ, अहिलेसम्म होला त लाजरस छ होला?
यो बेथनिया भन्ने ठाउँमा लाजरस अझै होला? छैन। प्रभुले यहाँ के को विषयमा भन्दै हुनुहुन्छ? यो चाहिँ दोस्रो मृत्युको कुरा गरिराख्नु भएको छ। दोस्रो मृत्यु भनेको के हो? नरक, अनन्तको नरकमा त्यो मृत्यु हुनबाट चाहिँ बाँच्नेछ। अनन्त जीवनको कुरा गर्दै हुनुहुन्छ, मुक्तिको कुरा गर्दै हुनुहुन्छ। ममा विश्वास गर्ने चाहिँ यो शरीर त जसरी नै मर्नु परिहाल्छ नि, हो कि होइन? शरीर त उत्पत्तिको पुस्तकमा भनिन्छ यो शरीर चाहिँ माटोमै मिलेर जानेछ। त्यसैले हरेकजना मर्छ। तर उहाँले के को कुरा गर्दैछ? ममा विश्वास गर्ने मर्यो भने पनि फेरि मर्ने छैन। के भनेको छ? कहिल्यै मर्ने छैन। ममा विश्वास गर्ने शरीरमा मर्ला तर कहिले मर्ने छैन भने चाहिँ आत्मामा चाहिँ कहिले मर्ने छैन, अनन्त स्वर्गमा हुनेछ। आमेन, हालेलुया। अब भन्छ यो चाहिँ अघि सत्य शरीरको कुरा गर्यो प्रभुले होइन, जीवित हुन्छ तिम्रो भाइ। अब यो चाहिँ अनन्त अनन्त आत्मिक जीवनको कुरा गर्दैछ। अनि तिमी विश्वास गर्छौ? हाम्रो के छ बुँदा? विश्वास गर्दै। अब उसले भन्छ, उसले मार्थाले भन्छ, हो प्रभु। अघि त ढलपल ढलपल विश्वास होइन, हाम्रो जीवनको कठिन समयमा त्यस्तै हुन्छ हाम्रो विश्वास। मलाई थाहा छ कसैले आफ्नो प्रिय व्यक्तिलाई गुमाउँदा कस्तो कठिन अवस्था हुन्छ भनेर है। म बाइबल कलेजको सेकेन्ड इयरमा हुँदाखेरि, दोस्रो वर्षमा हुँदा मैले एकदमै प्रिय मान्छेलाई मैले गुमाउनु परेको थियो त्यो समयमा। अनि म यस्तो एन्जाइटी भए घुँडा टेक्न सकेको थिएन प्रभुको अगाडि, प्रार्थना गर्नै सक्दैन। हो, हाम्रो विश्वास ढलपल हुन्छ नै। मार्थालाई नि त्यही भएको थियो प्रिय हो, गाह्रो भएको थियो उसलाई। प्रभुमा यस्तो प्रेम गर्ने, प्रभुले यस्तो प्रेम गर्नुहुन्थ्यो, आउनै भएन। गाह्रो हुन्छ क्या हामीलाई हाम्रो जीवनको कठिन परिस्थितिमा। प्रभुले किन सुन्नु भएन, किन अझै यस्तो ढिला भइसक्यो भन्ने लाग्छ, अब त केही हुँदैन होला हौ भन्ने लाग्छ प्रिय हो। तर प्रभुले उसको विश्वासलाई यहाँ प्रभुले त्यो अवस्थामा पनि प्रभुले भन्नुहुन्छ, तिमी विश्वास गर्छौ? प्रभुले आज हामीलाई सोध्दै हुनुहुन्छ प्रिय हो, उहाँ नै के रहेछ? जीवन रहेछ, उहाँ नै पुनरुत्थान रहेछ। ममा विश्वास गर्ने चाहिँ अब कहिले मर्ने छैन। हामी चाहिँ नरकमा, अनन्तको नरकमा, दोस्रो मृत्युमा हामी पर्दैन। अनि के तिमी विश्वास गर्छौ? प्रभुले आज मार्थालाई होइन, यहाँको मार्था मण्डलीमा सोध्दै हुनुहुन्छ, के तिमी विश्वास गर्छौ? अनि यहाँनिर मार्थाले भन्दछ, हो प्रभु, म विश्वास गर्दछु तपाईँ संसारमा आउनुहुने ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ। हालेलुया। अनि यो कुरा चाहिँ त्यत्तिकै भन्न सक्दैन। उसले चाहिँ अब प्रभुको त्यो गम्भीरतालाई, गहिरो सत्यतालाई उसले बुझ्न सक्यो। उहाँ नै सब थोक रहेछ भनेर उसले बुझ्यो र उसले म विश्वास गर्छु भनेको छ। आमेन। अनि प्रभुले आज हामीलाई सोध्दै हुनुहुन्छ, के तिमीहरू विश्वास गर्छौ? निकै हुँदैन, कत्रो लामो टाइम भइसक्यो, जाति हुँदैन, यत्रो लामो टाइम भइसक्यो भन्ने लाग्ला। प्रभुले आज सोध्दै हुनुहुन्छ, के तिमी विश्वास गर्छौ? है। अनि त्यसपछि के हुन्छ भन्नुहोस् त? अनि उनी आउँछ है, सुरुरु आएर अनि बहिनीको कानमा खसखस भन्छ। अनि के भन्छ प्रभु? उनले चाहिँ प्रभु आइपुग्नु भयो अनि प्रभुले चाहिँ तिमीलाई बोलाउँदै हुनुहुन्छ, प्रभुले तिमीलाई बोलाउँदै हुनुहुन्छ। कसलाई भन्छ? मरियमलाई। कानमा भन्नुहोस् त, तपाईँको साथीको कानमा खुसुक्का, प्रभुले तिमीलाई बोलाउँदै हुनुहुन्छ, प्रभुले तिमीलाई बोलाउँदै हुनुहुन्छ। आमेन। प्रभु आउनुहुन्छ। सुरुमा के गर्नुभयो प्रभु? सुरुमा आउनुभयो। आउनु भएको थिएन सुरुमा, ढिलै भएको थियो, तर उहाँ आउनु चाहिँ भयो है। आउनै भएन भनेको छैन, आउनुभयो प्रभु। साँच्चीकै तपाईँ र मेरो जीवनमा पनि त्यस्तो परिस्थिति होला, यहाँ यिनीहरूलाई एकदम ढिलो भइसकेको थियो, हाम्रो लाइफमा नि धेरै ढिलो भइसकेको होला प्रिय हो। किन ढिलो भएको जस्तो लाग्दै होला, तर प्रभु आउनुहुन्छ उहाँको समयमा, उहाँ आउनुहुन्छ। अनि त्यसपछि के गर्नुहुन्छ उहाँले? बोलाउनुहुन्छ। के गर्नुहुन्छ? बोलाउनुहुन्छ। आमेन। अनि त्यस पश्चात कस्तो मिठो कुराहरू भएको छ है यहाँ। अनि त्यस पश्चात चाहिँ मरियम, अब हेर्नुहोस् है, मरियम चाहिँ त्यो प्रभु आउँदै हुनुहुन्छ, तिमीलाई बोलाउँदै हुनुहुन्छ भने सुनेर ऊ कुदेर जान्छ है। अनि ऊ कुदेर जान्छ। अनि उनले चाहिँ सुरुमा के गर्छ? प्रभुको पाउमा पर्छ। उसको त्यो पीडाको अवस्थामा यस्तो गाह्रो भएको थियो, ऊ कुदेर गएर प्रभुको पाउमा पर्छ। अनि उसले आफ्नो पीडालाई चाहिँ त्यहाँ पोखाउँछ। प्रभु तपाईँ यहाँ हुनुभएको भए त हाम्रो भाइ मर्ने थिएन भनेर उनले पीडा त्यहाँनिर पोखाउँछ। प्रिय हो, यो मरियमको क्यारेक्टरलाई बाइबलमा हेर्नुहोस्, जहाँ पनि हेर्नुहोस् है, 8 अध्यायमा छ, सायद 12 अध्यायमा पनि छ, र जहाँ पनि उसलाई हेर्नुहोस् है, उसको क्यारेक्टर, उसको विषयमा लेखेको कुरामा हरेक समय चाहिँ प्रभुको पाउमा ऊ परेको छ। 8 अध्यायमा मान्छेले ढुङ्गाले हानेर मार्न खोजेको थियो उसलाई, तर ऊ गएर चाहिँ प्रभुको पाउमा परेको छ। अनि 12 अध्यायमा के छ, उनले चाहिँ एकदमै एक्सपेन्सिभ त्यो पर्फ्युमलाई, अत्तरलाई है, त्यो चाहिँ विशेष गरिकन त्यो समयमा चाहिँ एक स्त्रीहरूले चाहिँ, जवान स्त्रीहरूले चाहिँ आफ्नो भविष्यको हुनेवाला दुलहाको लागि है, दुलहाको लागि चाहिँ एकदमै पैसा खर्च गरेर त्यो पर्फ्युम चाहिँ राखिराख्नु पर्दथ्यो दुलहाको लागि है। तर मरियमले चाहिँ प्रभुको पाउमा त्यो पर्फ्युमलाई फुटाउँछ अनि प्रभुको पाउमा दलेर आफ्नो शिरले के गर्छ? पुस्छ। अनि प्रभुको वचन सुन्ने समयमा मरियम कहाँ हुन्छ? प्रभुको पाउमा नै हुन्छ। अनि यो समयमा उसलाई यस्तो कठिन अवस्था थियो, ऊ कहाँ पर्यो? प्रभुको पाउदानमा परेको छ। अनि प्रिय, प्रभुलाई चाहिँ खुसीको समयमा है, तपाईँहरू खुसीको समयमा होस् या तपाईँहरूको एकदमै त्यो हुन्छ नि प्रेसियस थिङ, एकदमै मूल्यवान कुरा, यो मरियमले मूल्यवान त्यो पर्फ्युमलाई चढाए जस्तै तपाईँको मूल्यवान कुराहरू होस् या तपाईँको दुःख होस्, समस्या होस्, पीडा होस्, कति वर्ष भइसक्यो भएको छैन काम होइन, हरेक कुराहरू प्रिय प्रभुले पाउदानमा ल्याएर सबमिट गर्ने प्रियहरू एकदम मन पराउनुहुन्छ। हालेलुया। मरियमले जस्तै तपाईँ र मेरो समस्याहरूलाई, तपाईँ र मेरो पीरहरूलाई, चिन्ता डरहरूलाई, प्रब्लम्सहरूलाई उहाँको पाउदानमा ल्याउने जन एकदम मनपर्छ प्रभुलाई। अनि उनले प्रभुको पाउमा परेर आफ्नो पीडाहरू चाहिँ प्रभुलाई पोखाएको हामी पाउँदछौँ है। अनि प्रभुले भन्नुहुन्छ, तिमीहरूले त्यसलाई कहाँ राखेका छौ? तिमीहरूले त्यसलाई कहाँ राखेका छौ? भन्नुहोस् त, तिमीहरूले त्यसलाई कहाँ राखेका छौ? प्रभुले आज सोध्दै हुनुहुन्छ, तपाईँ र मैले चाहिँ हाम्रो प्रब्लम समस्याहरूलाई चाहिँ कहाँ राखेको छौँ? मरियमले चाहिँ कुदेर आएर प्रभुको पाउदामा सबमिट गरेको छ। धेरैपल्ट हामीलाई मुभी हेर्न जाने, शनिबारकै दिन लुगा धुनुपर्ने काम हुन्छ, विभिन्न व्यस्तता हुन्छ प्रिय हो। शनिबारकै दिन यत्तिकै टाउको दुखेर आउँछ, किनकि सङ्गति छ नि त, प्रभुको उपस्थिति। प्रभुको चरणमा गएर उहाँको पाउदानमा आफ्नो समस्या र प्रब्लम्सहरू राख्ने समय नै हुँदैन प्रिय हो हामीलाई है। प्रभुले सोध्दै हुनुहुन्छ, तिमीहरूले चाहिँ कहाँ राखेको छ? अनि मार्था र मरियमको प्रब्लम के थियो? त्यो समस्यालाई उनीहरूले कहाँ राखेको थियो? चिहानमा, त्यो ढुङ्गाले छोपिएको थियो, ढाकेको थियो। प्रभु आएर हेर्नुहोस्, यहीँनिर छ भनेर उनीहरूले देखाउँछ है प्रभुले। अनि के भन्नुहुन्छ तिनीहरूलाई? अनि आएर हेर्नुहोस् भन्छ, सबैजना त्यहाँ रोइराखेको हुन्छ। अब गहिरो कुरा छ यहाँ फेरि, बाइबलको सबैभन्दा छोटो पद, हामी सबैलाई कण्ठ भएको, येशू रुनुभयो। बाइबलमा यो 3 पल्ट मात्र लेखिएको छ है येशू रुनु भएको घटना। तर त्यतिकै त रुनु भएको होइन, उहाँ आत्मामा व्याकुल हुनुभएको छ। प्रभु आज यदि तपाईँ र मेरो लागि रुनुहुन्छ भने प्रिय हो, तपाईँ र मैले गरेको असल कामहरूलाई देखेर रुनुहुन्छ कि तपाईँ र मैले प्रभुलाई चिनेर पनि अझै हाम्रो जीवन चाहिँ हिजोको जस्तै ढिट है, अटे भएको कारण उहाँ रुनुहुन्छ कि प्रभु आज रुनुहुन्छ? लाजरसको लागि मात्र होइन, आज हाम्रो लागि नै धेरैपल्ट रोइराखेको हुन्छ। अनि यहाँ प्रभु रुनुभयो है। हामीले दुईटा कुरा सिक्नुपर्ने कुरा चाहिँ के छ भने, अब हेर्नुहोस् है, प्रभुलाई के थाहा थियो? प्रभु को हुनुहुन्छ? म I am the यहोवा भनेर भनिसक्नुभयो।
It means अबको 2-3 मिनटमै लाजरस बिउजिन्छ, पुनरुत्थान हुन्छ भन्ने थाहा थियो प्रभुलाई। तर पनि यहाँनिर के गर्नुभयो? प्रभु रुनु भयो। प्रभुलाई थाहा थियो ऊ जीवित हुन्छ भनेर, तर पनि प्रभु रुनु भयो। प्रभुले यहाँ सिकाउँदै हुनुहुन्छ है प्रिय, जो रुन्छ नि, जो रोदन पीडाको अवस्थामा छ नि, उनीहरूसँग रोइदेऊ भनेर प्रभुले सिकाउनु भएको हामीलाई। हामीलाई थाहा छ प्रभुमा सुत्नु भएकोहरू एकदमै राम्रो ठाउँमा प्रभुसँग छ भनेर हुन्छ भनेर हामीलाई त्यो खुसीको कुरा हो नि त, होइन? त्यो त खुसीकै कुरा। तर उसको अभिभावकहरू रोइराखेको हुन्छ, शरीरमा छुटिने त्यो पीडामा प्रभु पनि सामेल भइदिएको छ। सामाजिक सम्बन्ध कसरी निर्माण गर्ने प्रभुले सिकाउँदै हुनुहुन्छ। अरूको दुःखमा सहभागी भएर, अरू रोएको समयमा आफू पनि रोइदिने, अरू हाँस्दा आफू पनि हाँसिदिने, अरूको खुसीमा आफू पनि सहभागी हुने र अरूको दुःखमा हामी पनि सहभागी हुनुपर्ने हुन्छ। आमेन। र कति स्कलरहरूले चाहिँ किन रुनुभयो भन्दाखेरि चाहिँ कति स्कलरहरूले भनेको कुरा चाहिँ अब पापको कारण मान्छेको मृत्युलाई देखेर चाहिँ उहाँ रुनुभयो भनेर भनेको छ है कति स्कलरहरूले चाहिँ। अनि यहाँनिर चाहिँ प्रभुले त्यस पश्चात के भन्नुहुन्छ? यो ढुङ्गालाई के भन्नुहुन्छ? हटाऊ भन्नुहोस् त, हटाऊ। अनि त्यो चाहिँ बाधा थियो प्रिय, उनीहरूको जीवनको त्यो बाधालाई प्रभुले हटाउन लाउनुहुन्छ। आमेन। हटाऊ भन्नुहुन्छ। अनि त्यस पश्चात त्यो बाधा, त्यो समस्या चाहिँ कति दिन भएको थियो? अब भन्छ फेरि मरियमले, अघि चाहिँ उहाँ विश्वास गर्छु प्रभु होइन, फेरि प्रभु अब त 4 दिन भइसक्यो, गनाउन लागिसक्यो होला। विश्वास हेर्नु न हाम्रो। अब हामी नेक्स्ट बुँदामा जानेछौँ, तेस्रो बुँदामा। म आज छिट्टै टुङ्गाउन चाहन्छु, तर छिट्टै गर्छु भन्छु है। अनि त्यस पश्चात अब धेरै ढिला भइसक्यो, गनाउन लागिसक्यो होला। 4 दिन, कति दिन भयो अरे? तपाईँ र मेरो 4 हप्ता भयो होला ढिला भएको, 4 महिना भयो होला, 4 वर्ष भयो होला, या 12 वर्ष, 40 वर्ष भइसक्यो होला तपाईँ र मेरो समस्याको हल नभएको। कति वर्ष भयो म जान्दिनँ, तपाईँ जान्नुहुन्छ, हरेक जान्नुहुन्छ। यो समस्याबाट म किन छुटकारा नपाएको, कति वर्ष भयो? प्रभुले भन्दै हुनुहुन्छ त्यो ढुङ्गालाई हटाऊ। आमेन। 4 दिन भइसक्यो, त्यो बाधाबाट छुटकारा पाएको। अब हामीले के पाउँछौँ तेस्रो बुँदामा? सबैले भन्नु त, परमेश्वरको ढिलाइले ठुलो महिमा ल्याउँछ। Hallelujah. God's delays bring greater joy. महिमा ल्याउँछ। हेर्नुहोस् है, हामीलाई ढिलो लाग्छ नि, उहाँको ढिलोमा के रहेछ? सुरुमा शीर्षक के थियो? उद्देश्य छ। उहाँले ढिलो गर्नुहुन्छ नि, उद्देश्य छ। एकदम गम्भीर कुरा सुन्नुहोस् है, उद्देश्य छ। त्यो उद्देश्य चाहिँ उहाँको है गभर्नर, उहाँको त्यो सार्वभौमिकतालाई उहाँले प्रकट गराउँछ, उहाँको समयलाई, र हाम्रो विश्वासलाई अझ बलियो बनाउँछ र ठुलो महिमा ल्याउँछ। अब महिमाको कुरा हेर्नुहोस्, त्यो ढुङ्गालाई हटाऊ। अनि त्यसपछि के गर्नुहुन्छ उहाँले? नाउँ काटेर बोलाउनु, लाजरस बाहिर आऊ। प्रभु आउनुहुन्छ अनि त्यस पश्चात बोलाउनुहुन्छ। कसरी? नाउँ काटेर। के गरेर? नाउँ काटेर बोलाउँदै हुनुहुन्छ। फुर्बा, डोमा, लाक्पा, नाउँ काटेर बोलाउनुहुन्छ, बाहिर आऊ, त्यो समस्याबाट चाहिँ तिमी बाहिर आऊ, त्यो बन्धनलाई खोलिदेऊ र जान देऊ, छुटकारा देऊ। आमेन, हालेलुया। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ। 4 दिन मात्र होइन, 4 वर्ष होस्, 12 वर्ष, 40 वर्ष, कति वर्ष होस्, हाम्रो समस्या प्रभुले नाउँ काटेर बोलाउनुहुन्छ एक एकलाई। अनि प्रभुले त्यहाँबाट के गर्नुहुन्छ? बाहिर निकाल्नुहुन्छ। आमेन। अनि त्यस पश्चात के भन्नुहुन्छ? त्यो 4 वर्ष भयो भन्दै गर्दा उनले के भन्छ मरियमले? अब 4 दिन भइसक्यो। अब तर प्रभुले भन्नुहुन्छ, हेर मार्था, मैले तिमीलाई भनेको थियो, तिमीले के गर्यो भने विश्वास गर्यो भने तिमीले परमेश्वरको महिमा देख्छ भनेको थिएँ, थिएन?
मरियमलाई त्यो भन्छ प्रभुले है, तिमीले परमेश्वरको महिमा देख्छ भनेर तिमीलाई भनेको थियो नि। अनि त्यस पश्चात प्रभुले भनेछ त्यो ढुङ्गालाई हटाउँछ अनि नाउ काटेर बोलाउनुहुन्छ र त्यो बन्धनलाई खोलिदिएको कुराहरू हामी पाउँदछौँ। त्योभन्दा अगाडि प्रभुले प्रार्थना गर्नुहुन्छ, एउटा कुरा भन्नुहुन्छ, आज तपाईँले जे गर्दै हुनुहुन्छ त्यो गर्दाखेरि प्रभु यिनीहरूले थाहा हुन्छ कि चाहिँ म चाहिँ तपाईँबाट पठाएको व्यक्ति हो भनेर यिनीहरूले जान्छ र तपाईँको महिमा हुनेछ। अनि त्यस पश्चात परमेश्वरको महिमा त्यहाँनिर ठुलो रूपमा देखिएको कुरा, असम्भव कुरा सम्भव भएको, 4 दिन चिहानमा रहेको मान्छेले जीवित भएर उठेको, ओ यहाँनिर कस्तो महिमित कुरा है, उनीहरूले कल्पना पनि न। अब हेर्नुहोस् है यहाँ प्रिय, उहाँले चाहिँ आफ्नो त्यो डिभाइन नेचरलाई, ख्रिस्टको ईश्वरत्वलाई, त्यहाँनिर आफ्नो स्वभावलाई, हामी मान्छेको स्वभाव के हुन्छ, रिस उठ्ने, झगडा गर्ने, प्रेम गर्ने इत्यादि हाम्रो नेचर स्वभाव हो भने प्रभुको नेचर चाहिँ के हो? चङ्गाई गर्ने, मरेकोलाई जीवित पार्ने, हालेलुया। अभावमा 5000लाई 10,000लाई खुवाउने, त्यो चाहिँ उहाँको नेचर हो। It's a divine nature of Christ भन्छ, स्वभाव, येशू ख्रिस्टको ईश्वरीय स्वभाव भन्छ। जीवन र मृत्युको शक्ति चाहिँ ख्रिस्ट येशूमा छ भनेर थाहा हुन्छ यहाँबाट। आमेन। उहाँको हातमा के छ? उहाँले जीवन पनि दिन सक्नुहुन्छ, मृत्यु पनि दिन सक्नुहुन्छ। अनि जब यो गिटार कनेक्ट गरिदिनु न ल भाइहरू, जब यो सबै के देख्छ? परमेश्वरको महिमा, लाजरसले चाहिँ यस्तो छुटकारा पाएको, जीवित भएको त्यो महिमालाई उनीहरूले देख्छ। यहुदीहरू जसले ढुङ्गाले हानेर मार्नु खोज्ने प्रभुलाई, प्रभुको विरोध गर्नेहरूले के गर्छ? त्यो समयमा प्रभुमा विश्वास गर्छ भने 25, 40देखि तपाईँहरूले 40देखि 45 पदमा पढ्नुभयो भने त्यहाँनिर यहुदीहरूले विश्वास गरेको कुरा हामी पाउँदछौँ है। अनि त्यहाँनिर के गर्यो यहुदीहरूले? यहुदीहरूले के गर्यो? हजुर, को माथि? ख्रिस्ट येशूमाथि विश्वास गरेको कुरा हामी पाउँदछौँ है। अनि यो घटनालाई चाहिँ कति विज्ञहरूले चाहिँ हाम्रो पापको लागि चाहिँ ख्रिस्ट येशू मर्नुहुन्छ र फेरि पूर्ण जीवित हुनुहुन्छ भनेर यसलाई चाहिँ इङ्कित त्यो रूपमा पनि, फरस्याडोको रूपमा, छायाको रूपमा पनि हेर्दछ। आमेन। आजको वचन हामीले हेर्दै थियौँ है, तपाईँ र मलाई चाहिँ प्रभुले किन ढिलो गर्नुहुन्छ? हाम्रो प्रार्थनाको उत्तर 4 वर्ष होइन, 4 हप्ता होइन, 12 वर्ष होइन, 40 वर्ष होइन, धेरै ढिलो लाग्छ। मैले पनि प्रभुलाई प्रश्न गरेको, ढिलो भयो प्रभु, लाइफमा धेरैपल्ट गरेँ, तर प्रभुले उहाँको महिमा देखाउनुहुन्छ। कहिलेकाहीँ म सोध्ने गर्छु, तपाईँहरूले पनि सोध्दै हुनुहुन्छ होला प्रभुलाई, प्रिय हो, तर उद्देश्य छ उहाँको ढिलाईमा, उहाँको ढिलाईमा उद्देश्य छ। तपाईँ र मेरो रोग निको नभएको होला, आउनुपर्ने कुराहरू अझै रोकेको होला, आइराखेकै छैन होला है, मेरो काम बनेको छैन, यो समस्याबाट हलै प्राप्त गरेको छैन। प्रिय हो, यो चुनौती, समस्या, यो दुःख, यो पीडा सबै कुरालाई नै आज प्रभुको यो वचनद्वारा हामीलाई के सिकाउँदै हुनुहुन्छ थाहा छ? मरियमले जस्तै उहाँको पावदान अगाडि ल्याएर सबमिट गरेको उहाँ चाहनुहुन्छ। आमेन। कसले जस्तै? मरियमले जस्तै त्यो सबै कुरा पल्लो घरको साथीको कानमा गएर भन्ने होइन, मलाई यस्तो गर्छ, मेरो यस्तो भयो, भयो बनेको छैन भनेर उसको अगाडि रुने होइन, तर प्रभुको पावदान अगाडि समर्पण गरेको चाहनुहुन्छ। आज अर्को कुरा प्रभुले सिकाउँदै हुनुहुन्छ, मार्थाले जस्तै ख्रिस्ट येशूको वचनमा र ख्रिस्ट येशूमाथि विश्वास गरेको चाहनुहुन्छ। हामीले दुईटा काम गर्नुपर्ने रहेछ। के गर्नुपर्दो रहेछ? प्रभुको वचनमा र ख्रिस्ट येशूमा विश्वास गर्नुपर्ने मार्थाले जस्तो र मरियमले जस्तै हाम्रो काम नबनेको कुराहरू, आउनुपर्ने कुराहरू आएको छैन होला, समस्याबाट छुटकारा पाएको, रोगबाट छुटकारा पाएको छैन, आज त्यो समस्याहरू चाहिँ प्रभुको पावदान अगाडि ल्याएको मार्थाले जस्तै, मरियमले जस्तै उहाँ चाहनुहुन्छ। र आज हामीले के हेऱ्यौँ? परमेश्वरको ढिलाइमा के रहेछ? हजुर, उद्देश्य रहेछ है। अनि त्यो उद्देश्यमा चाहिँ उहाँले के गर्नुहुँदैछ? उहाँको समय र सार्वभौमिकतालाई देखाउँछ। हाम्रो विश्वासलाई के अझ गहिरो बलियो बनाउँछ त्यो ढिलाईमा र उहाँको ठुलो महिमा। जब हामी उहाँको वचनमा विश्वास गर्छौँ र उहाँमाथि, उहाँमा नै हाम्रो सबै कुराहरू सबमिट गर्छौँ, उहाँको के सठिक समयमा, उहाँको उचित समयमा, उहाँको आफ्नै समय रहेछ नि त है। हाम्रो लागि ढिलो हुँदो रहेछ होइन, हाम्रो लागि पो ढिलो, 4 दिन ढिलो भएको रहेछ हाम्रो लागि। कति दिन ढिला भयो तपाईँहरूको लागि म जान्दिनँ, तर प्रभुको लागि त केही पनि होइन। उहाँ आफ्नो समयमा, उनको समयमा भन्नुहोस् त, उनको समयमा चाहिँ उहाँले सबै कुरा समाधान गर्नुहुन्छ। आमेन। उहाँले समाधान गर्नुहुन्छ प्रिय। अनि आज लाजरसलाई हामीले दुईटा पद हेऱ्यौँ होइन, लाजरस, मार्था र मरियमलाई प्रेम गर्नुहुन्थ्यो अरे प्रभुले। तर वास्तवमा सत्य कुरा के हो भनिदिउँ तपाईँहरूलाई। सत्य कुरा यो हो, मलाई एउटा स्ट्यान्ड ल्याइदिनु भयो भने असल हुन्थ्यो, हेल्प गरिदिनुहुन्छ तपाईँहरूमध्येमा। सत्य कुरा यो हो, प्रभुले आज तपाईँ र मलाई एक एकलाई प्रेम गर्नुहुन्छ। किन, कसरी? तपाईँ र मलाई प्रेम नगर्नु हो भने त क्रुसमा जीवन दिनुहुन्थ्यो र उहाँले आफ्नो जीवनै दिने त्यस्तो बिना प्रेम कसले गर्छ भन्नुहोस् त? कसैले गर्न सक्दैन। अनि मार्था, मरियम र लाजरसलाई मात्र होइन, आज तपाईँ र मलाई नि प्रेम गर्नुहुन्छ। उहाँले बोलाउनुहुन्छ, उहाँ आउनुहुन्छ, उहाँले नाउँ काटेर बोलाउनुहुन्छ अनि उहाँले समस्याबाट के गर्नुहुन्छ? छुटकारा दिनुहुन्छ उहाँको उचित समयमा, उनको समयमा। हालेलुया, हालेलुया। प्रभुलाई भन्नेछौँ आज, उहाँको नजिक जानेछौँ। साँच्चै नै यो बेथनिया एउटा खुसीको घरमा एउटा दुःख आएको थियो है, खुसीको घरमा दुःख परेको थियो, तर प्रभुले फेरि त्यो खुसीलाई फर्काएर ल्याउनु भयो। आमेन। त्यो खुसीलाई प्रभुले फर्काएर ल्याउनु भयो। आज हाम्रो खुसी निश्चय नै प्रभुले फर्काएर ल्याउनुहुनेछ उहाँको समयमा। चेक चेक, आउनुहोस्। त्यति नै हो। Check check check. आउनुहोस्, हामी यो समय आजको वचनले भनेको जस्तै प्रिय, लामो समय भयो होला हामीले सोधेको, प्रभु किन ढिलो भयो भनेर। अनि आज हामी यो काम गरौँ, मरियमले जस्तै हाम्रो समस्या चाहे 4 दिन होस्, चाहे 4 हप्ता, 4 वर्ष, 12 वर्ष, 40 वर्ष, कति वर्ष भयो, मरियमले जस्तो उहाँको पाउदानमा गएर चढाउनेछौँ। आमेन। मार्थाले जस्तै उहाँको वचनमा र ख्रिस्ट उहाँको वचनमा आज बोल्नुभएको हाम्रो माझमा उहाँको वचनमा हामी विश्वास गर्नेछौँ। मार्थाले जस्तै ख्रिस्ट येशूमा विश्वास गर्नेछौँ र उहाँको नजिक गएर हाम्रो समस्याहरूलाई, पीडाहरूलाई, नबनेको कामहरूलाई प्रिय उहाँको पाउदान अगाडि राख्नेछौँ। हिब्रू 13:8 भन्दछ, प्रभु हिजो आज अनि सदा सर्वदा एक समान हुनुहुन्छ। त्यही लाजरसलाई जीवित पार्ने प्रभु आज तपाईँ र मेरो माझमा हुनुहुन्छ। आउनुहोस्, हाम्रा आँखाहरू बन्द गर्नेछौँ, आफ्ना ओठहरू खोलेर भन्नुहोस्, प्रभु मेरो यो समस्यालाई तपाईँको पावदानमा राख्दछु। आफ्नो ओठहरू खोल्नुहोस्, आफ्नो आवाजहरू निकाल्नुहोस् प्रिय, आफ्नो समस्यालाई प्रभु कहाँ राख्नुहोस्।
सब थोक सुन्दर बन्छ उनको समयमा, समयमा।
बन्छ उनको समयमा। मार्ग मलाई देखाउनुहोस्, दिन ब दिन सिकाउनुहोस्, सदा हिँड्नलाई तपाईँको समयमा।
सबैले आफ्नो ओठहरू खोलेर प्रभुलाई भनौँ।
समयमा, तपाईँको समयमा, तपाईँको समयमा, समयमा, तपाईँको समयमा। सब थोक सुन्दर बन्छ तपाईँको समयमा। जीवन मेरो सुम्पन्छु, स्तुति सदा गाउनेछु, ग्रहण योग्य होस् तपाईँको समयमा।
उपदेशक 3:1 भन्दछ, सबै कुराको लागि समय छ, आकाश मुनि धरतीमा सबै कुराको लागि कार्यकलापको बेला छ। रोमी 8:28 भन्दछ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरूका निम्ति उहाँले हरेक कुरामा र उहाँको अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति उहाँले हरेक कुरामा भलाइ नै गर्नुहुन्छ।
हो येशू। समयमा।
प्रभु, आजको वचनद्वारा तपाईँको समयमा चाहिँ उद्देश्य छ भनेर हामीलाई सिकाउनु भयो। यो सत्यता तपाईँले आज हाम्रो माझमा खोल्नुभयो र तपाईँको समय चाहिँ हाम्रो लागि भलाइको निम्ति हो, तपाईँको महिमा प्रकट गर्नको निम्ति हो र हाम्रो विश्वासलाई अझ बलियो बनाउनको निम्ति हो भनेर यो सत्यता हाम्रो माझमा खोल्नु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको वचन जस्तै हाम्रो सबै समस्याहरू, हाम्रो व्यक्तिगत, हाम्रो पारिवारिक, हाम्रो मण्डलीको सबै समस्यालाई तपाईँको पावदानमा राख्दछु। तपाईँ मात्र एक जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ जीवन दिनुहुने प्रभु हुनुहुन्छ भनी हामी विश्वास गर्दछौँ र तपाईँको समयमा तपाईँ आउनुहुन्छ प्रभु।
सब थोक सुन्दर बन्छ तपाईँको समयमा, सब थोक सुन्दर बन्छ तपाईँको समयमा, समयमा, तपाईँको समयमा।
तपाईँको समयमा तपाईँ आउनुहुन्छ, तपाईँले हाम्रो नाउँ काटेर बोलाउनुहुन्छ र हाम्रो बन्धनबाट तपाईँले छुटकारा दिनुहुन्छ प्रभु। धन्यवाद आजको यो शक्तिशाली वचन हाम्रो माझमा राखिदिनु भएको लागि तपाईँलाई धेरै धन्यवाद, जुन हाम्रो मण्डलीको लागि, हाम्रो व्यक्तिगत जीवनको लागि एकदमै खाँचो वचन तपाईँले राखिदिनु भएको लागि तपाईँलाई धेरै धन्यवाद चढाउँदछु प्रभु। तपाईँ हाम्रो सहायक हुनुहुन्छ। हामी एक एकको नाउँ जान्नुहुने, हाम्रो शिरमा कतिवटा कपाल छ भनेर पनि जान्नुहुने प्रभु तपाईँलाई धन्यवाद। र सबै थोक हाम्रो समस्या, हाम्रो पीडा र हाम्रो जीवनै प्रभु तपाईँको पावदानमा राख्दछौँ। Thank you. हामी प्रत्येकलाई आशिष दिनुहोस् राजा। Thank you. ख्रीष्ट येशूको शक्तिशाली नाउँमा आमेन।